अम्बेडकर जयन्ती हो। अनि म यहाँ आज मेरो कुरा राख्नुभन्दा पहिले, सबैभन्दा पहिले म हाम्रा संविधानका ड्राफ्टिङ कमिटीका अध्यक्ष अम्बेडकर, जसले हामी सबैलाई संविधानको उपहार दिनुभयो, उहाँलाई म नमन गर्दै आजको मेरो वक्तव्य यहाँ सुरु गर्न चाहन्छु। आज हामी आएको छौँ यहाँ केवल इलेक्सनको लागि लड्न, इलेक्सनमा लडेर जितेर एमपी बनिन यस उद्देश्यले आएको होइन। तर आज दार्जिलिङ र दार्जिलिङ मात्रै होइन, भारतलाई, भारतको संविधानलाई बचाउने यो एउटा युद्धमा हामी आएको छौँ। भारतको संविधानलाई बचाउने एउटा लडाइँमा हामी आएको छौँ। किनभने तपाईँले सुन्नु भइसकेको छ, भाजपाका कतिजना सदस्यहरूले, एमपीहरूले भनेका छन् कि यसपालि हामीले बहुमतमा आउनु परेको छ र बहुमतमा आए पश्चात हामी यस देशको संविधानलाई बदलिन्छौँ भनेर उहाँले भनिसकेको छ। भाजपा एउटा दुई मुख्य पार्टी हो। त्यही पार्टीमा केही साथीहरूलाई उनीहरूले जनतामा एउटा सन्देश दिनु पठाउँछन् अनि अर्कोपट्टि चाहिँ त्यसलाई ढाकछोप गर्छन्। जब संविधान बदलिनुपर्छ भनेर कमसेकम भाजपाका दुईजना एमपीहरूले भनिसके पश्चात पनि भाजपाबाट कुनै प्रकारको अफिसियल खण्डन नआएको चाहिँ यसले प्रमाणित गर्दछ कि भाजपाको उद्देश्य छ यो पालि 2024 को इलेक्सन जितेर हाम्रो देशको संविधानलाई बदलिदिने। अनि देशको संविधान बदलिए पश्चात तपाईँ हामी खास गरी दार्जिलिङको जुन प्रकारको हाम्रो व्यक्तिहरू छौँ, दार्जिलिङमा जुन प्रकारको हाम्रो डेमोग्राफी छ, दार्जिलिङमा जुन प्रकारको हामी बस्ने व्यक्तिहरू छौँ, हाम्रो निम्ति यो संविधान जो बदलिने प्रस्ताव छ यो अति नै घातक एउटा प्रस्ताव हुनेछ। किनभने भाजपाको नीति तपाईँले जान्नुहुँदछ, भाजपाले भारतको विविधतालाई कदर गर्दैन। हामी दार्जिलिङ देख्छौँ, यहाँ कति राम्रो एउटा विविधताको हामी दर्शन दार्जिलिङमा पाउँछौँ। दार्जिलिङ कन्स्टिट्युएन्सी हो जो हाम्रो लोकसभाको कन्स्टिट्युएन्सी छ। आज म यहाँ दार्जिलिङमा यस समय छु, मैले ज्याकेट लगाइरहेको छु। म तल जान्छु नक्सलबाडीमा जान, त्यहाँ मैले पसिना पसिना हुन्छु। दार्जिलिङ कन्स्टिट्युएन्सीमा यहाँ म दार्जिलिङमा नेपाली भाषामा बोलिरहेको छु भने सिलगढीमा त्यहाँ हिन्दी भाषामा, बङ्गला भाषामा, राजवंशी भाषामा, सादरी भाषामा त्यहाँ बोलिरहेको हुन्छ। भारत एउटा विविधताको देश हो, तर भाजपाले यो विविधतालाई खतम गर्न चाहन्छ। भाजपाको सबै नारा तपाईँले हेर्नुहोस्, आज पनि उनीहरूले one nation one election, one nation one इत्यादि भनेर मात्रै भनिरहेको हुन्छ। भाजपाको बस चल्यो भने तपाईँले के खाने हो, के लगाउने हो, कुन प्रकारको लुगा लगाउने हो, कुन भाषा बोल्ने हो, त्यो सबैमा अङ्कुश लगाउने भाजपा पार्टी हो। र यसकारण दार्जिलिङका दाजुभाइ दिदीबहिनी हो, म तपाईँलाई भन्न चाहन्छु, भाजपा देशको लागि घातक हो, दार्जिलिङको लागि घातक हो भन्ने कुरो त तपाईँले बुझिसक्नु भएको छ। दार्जिलिङको लागि भाजपा कुन प्रकारले घातक हो, कसरी झुट बोल्दछ त्यो तपाईँले देखिसक्नु भएको छ, तपाईँले भोगिसक्नु भएको छ। 15 सालको तपाईँको भाजपाको यात्रामा तपाईँले झुट बाहेक अरू केही पनि पाउनु भएन, झुटै झुट मात्रै पाउनुभयो। तर आज हामीले दार्जिलिङ लगायत देश र देशको संविधानलाई बचाउनुको लागि पनि भाजपालाई हराउनु परेको छ। मलाई यो भन्नुमा अति नै कन्फिडेन्स छ, पूर्ण आत्मविश्वास साथ म तपाईँलाई भन्न सक्छु कि भाजपाको सरकार यसपालि लड्नेछ, हार्नेछ। 2024 को इलेक्सनले देशमा नयाँ सरकार ल्याउनेछ। यो नयाँ सरकार जसले संविधानमा विश्वास गर्छ, जसले धर्मनिरपेक्षतामा विश्वास गर्छ, जसले साँचो रीतिमा सबका साथ सबका विकासमा विश्वास गर्छ, यसको सरकार 2024 को इलेक्सनमा आउनेछ। अनि दार्जिलिङमा पनि यहाँ परिवर्तन हुनेछ, दिल्लीमा पनि परिवर्तन हुनेछ, देशमा परिवर्तन हुनेछ। यो कुरो म तपाईँलाई पूर्ण आश्वासनको साथ म भन्न चाहन्छु। मैले पछिल्लो केही दिनको मेरो भाषणहरूमा जहाँ जहाँ म गएँ त्यहाँ सबै जग्गा मैले भने कि भाजपाले झुट मात्रै बोल्छ भनेर। अनि त्यो कुरोलाई तपाईँ सबले पनि मान्नुभयो, किनभने भाजपाले पीपीएस को बारेमा झुट बोल्यो, भाजपाले 11 जनजातिको बारेमा झुट बोल्यो, भाजपाले सेन्ट्रल युनिभर्सिटीको बारेमा झुट बोल्यो, भाजपाले जमिनको अधिकारको बारेमा झुट बोल्यो, भाजपाले न्यूनतम वेतन मिनिमम वेजेसको बारेमा झुट बोल्यो, भाजपाले जल जीवन मिसनको बारेमा झुट बोल्यो, भाजपाले सैनिक स्कुलको बारेमा झुट बोल्यो। यसो झुटको मैले तपाईँलाई सिलसिला सुनाएँ भने मेरो 1 घन्टा यहीँ भाजपाको झुटको बारेमै जान्छ। तर म यहाँ भाजपाको प्रचार गर्नु आएको होइन।
भाजपाको झुटको बारेमा तपाईँ सबैलाई थाहै छ, तर आज म अलिकति संशोधन गर्न चाहन्छु। मैले हमेसा भने भाजपाले झुट मात्रै बोल्छ भनेर, तर आज भाजपाले साँचो कुरा भनेको छ। भाजपाले आज सच्चाइलाई तपाईँको अगाडि राखेको छ। अनि तपाईँले सोध्नुहुन्छ कुन सच्चाइ भाजपाले आज तपाईँको अगाडि राख्यो भनेर। आज भाजपाको म्यानिफेस्टो रिलिज भयो, भाजपाले आफ्नो संकल्प पत्र रिलिज गर्यो र मैले त्यो संकल्प पत्र हेरेँ, तपाईँले पनि हेर्नु संकल्प पत्र। त्यो संकल्प पत्रमा आखिरकार भाजपाले साँचो कुरा भनेको छ र त्यो सच्चाइ हो कि गोर्खाको बारेमा मलाई केही वास्ता छैन, गोर्खाको बारेमा केही बोल्दिनँ, गोर्खाको बारेमा म आफ्नो संकल्प पत्रमा केही पनि राख्दिनँ भनेर आज भाजपाले साँचो कुरा बोलेको छ। पछिल्लो संकल्प पत्रसम्ममा भाजपाले झुट बोल्यो, भन्यो पिपिएस दिन्छौँ भन्यो, पिपिएस के हो त्यो परिभाषित पनि गरेन, पिपिएसको नाममा एउटै पनि वार्ता राखेन। तर आज भाजपाले गोर्खा विषयमा चुप रहेर साँचो बोलेको छ। भाजपाले आज गोर्खाको विषयमा केही नबोलेर, गोर्खाको अवहेलना गरेर, गोर्खालाई अनदेखा गरेर आज भाजपाले आफ्नो साँचो रूप देखाएको छ। अब के गर्ने हो? जतिजनाले भन्यो कि भाजपाले केही गर्छ भनेर, म हमेसा भन्छु यहाँ धेरै साथीहरू छन् जसले आफैले आफैलाई धोका दिइरहेको छ। भाजपाले उनीहरूलाई स्पष्ट भनिसक्यो हामी केही गर्दैनौँ भनेर, भाजपाले स्पष्टसँग देखाइसकेछ हामी केही गर्दैनौँ भनेर, तर उहाँले 5 सालभरि आफैले आफैसँग झुट बोल्यो। पहिले त भन्यो यो पार्लियामेन्ट सेसनमा होइन, नेक्स्ट पार्लियामेन्ट सेसनमा, यो पार्लियामेन्ट सेसनमा होइन, अब मनसुनमा, मनसुनमा होइन, विन्टर सेसनमा गर्दै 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 4.5 साल बितायो। जब आखिरी समय आयो, हामीले भन्यौँ कि अब विन्टर सेसन मात्रै बाँकी छ, अब त भाजपाले केही गर्नुपर्छ भन्दा विन्टर सेसनमा पक्का आउँछ भन्यो। जब विन्टर सेसनमा आएन त भन्यो कि अब एउटा क्याबिनेटको मिटिङ गरेर अर्डिनेन्स निकालेर नोटिफिकेसन निकालेर केही न केही हामीले दिन्छ भन्यो। जब त्यसको पनि समय जाँदै गयो, भन्न थाल्यो कि यहाँ इलेक्सन अनाउन्स हुनुभन्दा पहिले, कोड अफ कन्डक्ट लाग्नुभन्दा पहिले केही न केही गर्छ भनेर। जब त्यो पनि भएन, अहिले चाहिँ भन्दैछ अर्को 5 सालमा केही न केही गर्छ भनेर। कति चाहिँ आफैले आफैलाई धोका दिए, कति चाहिँ आफैले आफैलाई झुट बोल्ने, कति चाहिँ आफैले आफैलाई र आफ्नो साथीहरूलाई झुट बोल्ने। अब यो समय गएको छ। आज हामी समर्पित छौँ आफ्नो मुद्दालाई लिएर अगाडि बढ्नुको निम्ति। कङ्ग्रेस पार्टीले हाम्रो यहाँको जातीय मुद्दालाई अगाडि बढाउनेछ। हामीले यस विषयमा काम गरिसकेको छौँ। पहिले पनि सिक्स सेड्युलको बिल ल्याए कङ्ग्रेसले र हाम्रो युपीए सरकारको समयमा ल्याएको थियो, त्यसलाई पार्लियामेन्टको सबै प्रक्रियामा राखिएको थियो, त्यसलाई रिभिजिट गर्नेछौँ। 11 जनजातिको मुद्दालाई हामी रिभिजिट गर्नेछौँ। हाम्रो मेनिफेस्टोमा सिक्स सेड्युलको बारेमा लेखिएको छ, हाम्रो मेनिफेस्टोमा यहाँ स्वायत्तको बारेमा लेखेको छ, ट्राइबल्सहरूको स्वायत्तको बारेमा लेखेको छ, ट्राइबल क्षेत्रको स्वायत्तको बारेमा लेखेको छ। यी सबै काममा हामी समर्पित छौँ, यसलाई हामी गर्छौँ। यसको हाम्रो इतिहास पनि छ। कङ्ग्रेस पार्टीको दार्जिलिङमा काम गर्ने इतिहास छ। कङ्ग्रेस युपीएको समयमा यहाँ डिजिएससी भएको हो, कङ्ग्रेसको समयमा यहाँ नेपाली भाषाले मान्यता पाएको हो, कङ्ग्रेसको समयमा यहाँ कङ्ग्रेस युपीएको समयमा यहाँ सिक्स सेड्युलको बिल पेश गरिएको हो, कङ्ग्रेस युपीएको समयमा जिटिए आएको हो र विभिन्न समयहरूमा गोर्खाको मुद्दाहरूमा हामी संलग्न भएर काम गरेको हाम्रो इतिहास छ, प्रमाण छ र यही प्रमाण लिएर हामी अगाडि बढ्नेछौँ। मैले भाजपाले के के गरेन त्यो सबै तपाईँलाई बताएँ, तर आज दुईवटा कुरा म तपाईँलाई बताउन चाहन्छु जो भाजपाले गर्यो, जो हाम्रो निम्ति अति नै घातक हो। यो विषयमा यहाँ कसैले बोलेनन्, किनभने यहाँका स्थानीय नेताहरूले पनि आफ्ना आत्मालाई भाजपालाई बेचिसकेको छ। आफ्ना आत्मालाई भाजपालाई बेच्नु कारणले जब गोर्खा हितको विपरीत पनि भाजपाले नीतिहरू ल्यायो, त्यस समयमा पनि यहाँका लोकल नेताहरूले केही पनि बोलेनन् र यसै कारण मलाई लाग्छ आउँदो दिनमा उहाँले शर्मिन्दा हुनुपर्छ। यो दुईटा कुरो जो म तपाईँलाई भन्न चाहन्छु, पहिलो चाहिँ हो अग्निवीरको कुरो म तपाईँसँग बात गर्न चाहन्छु। अग्निवीर भन्ने स्किम तपाईँ सबैले सुन्नुभएको छ र यहाँ दार्जिलिङ यस्तो क्षेत्र हो जहाँ प्रत्येक परिवार नै फौजसँग जोडिएको छ। प्रत्येक परिवारमा हामी कोही न कोही एक्स सर्भिसम्यान भेट्छौँ, प्रत्येक परिवारमा कोही न कोही फौजको मान्छे हामी भेट्छौँ। मेरै घरमा पनि मेरो दुईजना मामाहरू एक्स सर्भिसम्यान छन्। प्रत्येक घरमा हामी फौजसँग जोडिएको हामी देख्छौँ, किनभने यहाँ दार्जिलिङमा हामी प्रत्येक गोर्खा परिवारको देश सेवा गर्ने र फौजमा आफ्नो जीविका पनि अर्जन गर्ने एउटा ठुलो ट्रेडिसन छ, लामो ट्रेडिसन छ। म मेरो थुप्रो भाइहरू म देख्थेँ, जवान भाइहरू स्कुल पछि या कलेज पछि बिहान एक्सर्साइज गरिरहेको, जगिङ गरिरहेको, मेहनत गरेको, शारीरिक व्यायाम गरेको, किनभने उनीहरूको एउटा सपना हुन्थ्यो।
कि हामी फौजमा भर्ती हुन्छौँ, फौजमा 15 साल काम गर्छौँ, पेन्सन पकाउँछौँ, त्यसपछि जिन्दगीभरि आफ्नो गाउँमा आरामसँग बस्छौँ, एउटा आरामको जिन्दगी जिउँछौँ, गाउँ समाजमै हामी गर्छौँ भन्ने एउटा सपना थुप्रै भाइ बहिनीले बोकेको, प्रत्येक घरका कोही न कोही भाइ बहिनीले भाइले बोकेको मैले देखेको छु। तर जब यो अग्निवीर स्किम आयो, अग्निवीर स्किममा फौजमा भर्ती केवल 4 सालको लागि कन्ट्र्याक्चुअल बेसिसमा, तपाईँलाई पक्का नोकरी पाउँदैन। फौजमा तपाईँलाई केवल 4 सालको निम्ति नोकरी दिने, त्यस पश्चात त्यसबाट केवल 25%लाई, 4मा 1 जनालाई मात्रै अगाडि फौजमा पर्मानेन्ट नोकरी दिने मोदी सरकारले एउटा स्किम लिएर आयो। यो स्किम देशको लागि त घातक हो नै, किनभने जब कन्ट्र्याक्चुअल नोकरी हुन्छ, कन्ट्र्याक्चुअल फौजमा जब भर्ती हुन्छ, उसको देशप्रति र युद्धमा उसको जो समर्पण छ र जुन प्रकारको ट्रेनिङ छ त्यो जसको हुनु पर्यो त्यस्तो हुँदैन। यो देशको लागि घातक हो। एउटा कन्ट्र्याक्चुअल आर्मी लिएर देशको सिमानाहरू पठाउनु यो देशको लागि घातक हो। तर हाम्रो गोर्खा जातिको लागि यो झन् धेरै घातक हो, किनभने यसले हाम्रो धेरै युवाहरूलाई जो रोजगारको एभेन्यू थियो, रोजगारको जो बाटो थियो, त्यस एभेन्यूलाई खतम गरिदियो। अनि देश सेवा गर्ने एउटा मौका जो हाम्रो युवाहरूले पाइरहन्थ्यो त्यो मौकालाई पनि खतम गरिदियो। मैले सोचेको थिएँ कि रोजगार यो खतम भएकोमा अनि देश सेवा गर्ने मौका खतम भएकोमा यो अग्निवीर स्किमको विरुद्धमा यहाँ दार्जिलिङ उठ्छ अनि दार्जिलिङमा एउटा ठुलो विद्रोह हुन्छ सरकारको विरुद्धमा भन्ने मैले सोचेको थिएँ। तर यहाँ त केही पनि भएन, अग्निवीरको विरुद्धमा एउटा पात पनि हल्लिएन। मैले यसबारेमा धेरै सोचेँ, साथीहरूसँग पनि बात गरेँ। मैले भने किन अग्निवीरको बारेमा पन्जाबमा विरोध भयो, हरियाणामा विरोध भयो, बिहारमा विरोध भयो, तर जहाँ चाहिँ गोर्खा बाहुल क्षेत्र, जहाँ चाहिँ फौजमा धेरै परिवारकोहरू जोडिएका छन्, त्यहाँ चाहिँ किन विरोध भएन भनेर मैले धेरै सोचेँ, आत्ममन्थन गरेँ, साथीहरूसँग बात गरेँ अनि मैले बुझेँ यहाँ यसकारण उठेन किनभने यहाँका लोकल नेताहरूले भाजपाबाट पैसा खाएर भाजपाको नीतिलाई अगाडि बढाउन सोचेको छ, गोर्खाको नीतिलाई होइन, गोर्खाको हितलाई होइन, भाजपाको हितलाई, भाजपाको एजेन्डालाई, आरएसएसको एजेन्डालाई यहाँ बढाउन सोचेको छ। यसै कारण यहाँको नेताहरूको मुखमा ताला लागेको छ र यसै कारण अग्निवीरको विरुद्धमा कसैले पनि बोलेन। आज हाम्रो कङ्ग्रेसको संकल्प छ कि हामी सरकारमा आउने साथ यो अग्निवीरलाई हामी हटाइदिनेछौँ, अग्निवीरलाई रोल ब्याक गर्नेछौँ र हाम्रो जवान भाइहरूको निम्ति फौजमा फेरि भर्तीको हामी बाटो खोल्नेछौँ, देश सेवाको बाटो खोल्नेछौँ र रोजगारको पनि बाटो खोल्नेछौँ भनेर हाम्रो संकल्प छ। र यसमा हामी तपाईँ सबैको साथ चाहन्छौँ। यो अग्निवीरलाई हामीले हटाउनुपर्छ, भाजपा सरकारले हटाउनुपर्छ, यसको अग्निवीर स्किमलाई पनि हामीले हटाउनुपर्छ। आज मेरो युवा भाइ बहिनीहरूलाई, खास गरी युवा भाइहरूलाई यही मेरो अपिल छ, तपाईँको रोजगार एक एक गर्दै यो सरकारले खाइसकेको छ। हामी मनरेगाको बारेमा पनि देख्छौँ, मनरेगा 100 दिने रोजगार जो युपीए सरकारले दिएको एउटा अति नै राम्रो स्किम हो, जसको बारेमा पुरा विश्वमै प्रसिद्धि फैलिएको छ। पुरा विश्वमै यस मोडललाई स्टडी गरिन्छ कि कसरी 100 दिनको रोजगार सबैलाई ग्यारेन्टी गरिएको छ भनेर। पछिल्लो दुई टर्ममा जबदेखि मोदी सरकार छ, मोदी सरकारले बिस्तारै बिस्तारै 100 दिने रोजगारको योजनालाई कमजोर गर्दै ल्याएको छ, कमजोर गर्दै ल्याएको छ, कमजोर गर्दै ल्याएको छ र आज 100 दिने रोजगारको पैसाहरू पनि मान्छेकोमा पुगेको छैन। तपाईँलाई थाहा छ, जब लकडाउन भयो देशमा तब धेरै व्यवसायहरू खतम भयो, नोकरी खतम भयो, सानोतिनो दोकानहरू बन्द भयो, मान्छेहरू आर्थिक चपेटमा आयो। त्यस समय देशलाई बचाएको थियो भने केवल यो 100 दिने रोजगारले बचाएको थियो। 100 दिने रोजगारको योजनालाई तर भाजपा सरकारले बिस्तारै बिस्तारै कमजोर गर्दै जाँदैछ अनि अन्तमा यो 100 दिने रोजगारलाई पनि खतम गर्छ। किनभने भाजपा सरकार केवल पुँजीपतिहरूको सरकार हो, तपाईँ र मेरो सरकार होइन। भाजपा सरकार केवल पुँजीपति र धनीहरूको सरकार हो, तपाईँ र म जस्तो साधारण व्यक्तिको, तपाईँ र म जस्तो जो भाषिक, जातीय, धार्मिक अल्पसंख्यक व्यक्तिहरू हौँ, हाम्रो निम्ति यो सरकार होइन। यस सरकारको दर्शनमा हामी कहीँ पनि आउँदैनौँ, यो सरकारको मेनिफेस्टोमा हामी कहीँ पनि आउँदैनौँ र यसै कारणले सरकारको विरोध गरेर हामीले सरकारलाई लडाउनुपर्छ, यो सरकारलाई हराउनुपर्छ र हामीले आफ्नो जनताको हितलाई हामीले जिताउनुपर्छ। दोस्रो कुरो जो म तपाईँलाई बताउन चाहन्छु, जो भाजपाले हाम्रो निम्ति अति नै नोक्सानदायक योजना लिएर आयो, तर जस विषयमा पनि यहाँ बातचित भएन, किनभने यहाँ भाजपाले सबैको मुखमा ताला लगाइदिएको थियो, सबै स्थानीय नेताहरूको मुखमा ताला लगाइदिएको थियो। त्यो दोस्रो कुरो CAA, Citizenship Amendment Act, नागरिकहरूको बिलको बाद नागरिकहरूको एक्टको संशोधन एउटा आएको थियो, नागरिकता कसरी पाउने भनेर। तपाईँ सबैलाई थाहा छ हामी यहाँ कसरी डेमोग्राफिक थ्रेटमा हामी जिइरहेको छौँ। हाम्रो जनसङ्ख्यालाई, हाम्रो जातिलाई कुन प्रकारको थ्रेट छ, कुन प्रकारको हामीलाई खतरा छ, यस बारेमा हामी सबैजना जान्दछौँ। हिजो म कालिम्पोङमा थिएँ, त्यहाँ पहिलो वैशाखको उपलक्ष्यमा एउटा गोर्खा गौरव संस्थानले त्यहाँ एउटा भव्य शोभायात्रा निकाल्यो। अनि त्यो शोभायात्रामा र त्यो शोभायात्रा पश्चात एउटै थिममा सबले कुरा गरिरह्यो। त्यो चाहिँ उहाँले भन्यो कि हाम्रो जाति मासिन दिनुहुन्न, यहाँ हामी डाइनोसर हुनु हुँदैन, डाइनोसर अर्थात् एक्सटिङ्क्ट भएर जानु हुँदैन, किनभने सबैलाई लाग्छ यहाँ खतरा छ हाम्रो जातिमाथि विभिन्न प्रकारको अतिक्रमणको। र यसैले त हामी घरिघरि जाति बचाउनुपर्छ भन्छौँ, हाम्रो नेताहरूले माटो बचाउनुपर्छ भन्छ, हाम्रो नेताहरूले जातिभन्दा माटो ठुलो भन्छ, माटोको कुराहरू गरिरहन्छ, हाम्रो अस्तित्वको कुरा गरिरहन्छ र यहाँ पुरा पोलिटिक्स नै अस्तित्वको पोलिटिक्स चलिरहेको छ। तर यो सिएए के हो तपाईँलाई थाहा छ? सिएए को अर्थ हो 2014 भन्दा पहिले बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट जतिजना पनि आए उनी सबैलाई नागरिकता दिने एउटा योजना हो सिएए। अनि यो सिएए जब ल्याइयो, तब सिएए ल्याउँदा केन्द्र सरकारले जति पनि हाम्रो जस्तो ठाउँ छ, दार्जिलिङ जस्तो ठाउँ छ, जहाँ चाहिँ हामी कम सङ्ख्यामा छौँ, जहाँ चाहिँ हाम्रो संस्कृति, जहाँ हाम्रो भाषा विलुप्त हुने सम्भावना छ, ती सबै एरियामा चाहिँ सिएए लागू हुँदैन भन्यो। अर्थात् यो क्षेत्रहरूमा चाहिँ बाहिरको मान्छेलाई ल्याएर हामी बसाउँदैनौँ भन्यो। तर दार्जिलिङ त्यो एक्जाम्सनमा परेन, दार्जिलिङले त्यसमा छुट पाएन। र जब म भारतीय गोर्खा परिसंघमा थिएँ अध्यक्षको रूपमा, मैले हाम्रो माननीय संसदलाई चिठी पनि लेखेको थिएँ। भारतीय गोर्खा परिसंघको अध्यक्षको रूपमा मैले उनलाई भने कि यो सिएए को कानुन आएको छ, सिएए को कानुन आउँदा धेरै बाहिरको मान्छेहरूलाई यहाँ मान्यता दिइनेछ, उनीहरूलाई नागरिकता दिइनेछ र उनीहरूलाई अलग अलग ठाउँमा बसालिनेछ। र यसो गर्दा जहाँ जहाँ अल्पसंख्यकहरू छन्, जहाँ जहाँ कमजोर, कमजोर अर्थात् सङ्ख्यामा कमजोर संस्कृतिका व्यक्तिहरू छन्, भाषाका व्यक्तिहरू छन्, उनीहरूको संस्कृति, भाषा, जाति नमासियोस् भनेर उनीहरूले एक्जेम्सन पाएका छन्। पूर्वोत्तरका सबै राज्यहरूले एक्जेम्सन पाएका छन्। जहाँ जहाँ सिक्स सेड्युल छ त्यो ठाउँहरूले एक्जेम्सन पाएका छन्। अर्थात् सिएए त्यहाँ लागू हुँदैन भनेर सरकारले पहिले नै प्रतिज्ञा गरेको छ। मैले हाम्रो माननीय सांसदलाई भने, हामी सिक्स सेड्युल क्षेत्र नभए तापनि हाम्रो स्थिति पनि ती क्षेत्रहरूको जस्तै छ। हाम्रो पनि भाषा, संस्कृति, जाति अतिक्रमणको चपेटमा पर्न सक्छ र यसकारण तपाईँले प्रधानमन्त्रीलाई भनेर पार्लियामेन्टमा जो सिएए को बिल पास हुन्छ त्यति बेला दार्जिलिङलाई पनि यो सिएए को परिधिबाट तपाईँले टाढो राख्नुहोस् भनेको थिएँ। तर त्यसको केही रेस्पोन्स भएन, किनभने भाजपा पार्टीको आफ्नै एजेन्डा छ, जुन एजेन्डामा तपाईँ हामी गोर्खाहरू त्यस एजेन्डामा पर्दैनौँ र यसकारण सिएए को एउटा ठुलो खतरा हामीमाथि आएको छ, हाम्रो जातिमाथि छ, हाम्रो भाषामाथि छ, हाम्रो संस्कृतिमाथि छ, हाम्रो अस्तित्वमाथि छ। तर के तपाईँले पछिल्लो दिनहरूमा दार्जिलिङमा सिएए को विरोधमा केही सुन्नुभयो? दार्जिलिङमा सिएए को चर्चा केही सुन्नुभयो? न तपाईँले अग्निवीरको चर्चा सुन्नुभयो, न सिएए को चर्चा सुन्नुभयो। यहाँ त केवल माटो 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 जो चाहिँ अल्टिमेटली गएर पैसामा साट्यो त्यसको मात्रै तपाईँले चर्चा सुन्नुभयो, तर माटोलाई कसरी जोगाउने त्यसको विषयमा कुनै सिरियस डिबेट तपाईँले सुन्नु भएन। या त हाम्रो नेताहरूमा क्षमता छैन सोच्ने, या त उनीहरूले बुझेर पनि अबुझ गरेर उनीहरूले भाजपाको एजेन्डा, भाजपाबाट फाइदा पाएर भाजपाको एजेन्डा बढाइरहेको छ। साथीहरू, आज सुन्ने समय आएको छ, आज सोच्ने समय आएको छ। भाजपाले आफ्नो संकल्प पत्रमा लेखेको छ, गोर्खाको बारेमा त केही लेखेको छैन, तर सिएए लाई जरुर लागू गर्छौँ भनेको छ। सिएए के हो आज तपाईँले बुझ्नुपर्छ साथी हो। सिएए के हो र सिएए कसरी हामीलाई खतरा हो र कसरी हाम्रो ठाउँ मासिन्छ त्यसबारेमा सोच्नुपर्ने र त्यसबारेमा निर्णय लिनुपर्ने एउटा समय आएको छ साथी हो। अग्निवीरको बारेमा सोच्ने, हाम्रो युवालाई त्यसलाई कसरी मासिदिनेछ, हाम्रो देशलाई कसरी अहित गर्नेछ र हाम्रो युवाको रोजगार छिन्नेछ, हटाइदिनेछ भन्ने त्यो कुरोहरू तपाईँले सोच्नुपर्ने समय आएको छ। र आज म यही कुरा आफ्नो यहाँ राख्दछु। अझै धेरै कुरा छ भाजपाको झुटको बारेमा भन्न। भाजपा झुटा पार्टी मात्रै होइन, तर देशको अहितमा काम गर्ने पार्टी हो। भाजपा केवल झुट बोल्ने पार्टी होइन, तर त्यसको प्रत्येक सत्यता चाहिँ देशको अहितमा, हाम्रो जातिको अहितमा अनि हाम्रो संविधानको अहितमा काम गर्ने पार्टी हो। यस्तो पार्टीलाई हामीले हराउनु परेको छ। अर्कोपट्टि टिएमसी छ। टिएमसी जो भ्रष्टाचारको स्रोत छ, टिएमसी जो भ्रष्टाचार त्यसमा भ्रष्टाचारमा सम्पूर्ण रीतिमा लिप्त छ, टिएमसी जसको प्रत्येक नेता, चाहे ठुलो नेता होस् या सानो नेता होस् या त्यसको स्थानीय पार्टनरहरू होस्, सबैजना भ्रष्टाचारमा लिप्त छ। यतापट्टि पनि हामी जाँदैनौँ र यसैले आज एउटा विकल्प लिएर तपाईँको सम्मुख आएको छौँ। कङ्ग्रेस पार्टीलाई हातको चिन्हमा भोट दिएर तपाईँले विपुल मतले जिताउनुहोस् र आफ्नो यस दार्जिलिङमा परिवर्तन ल्याऊ, देशमा परिवर्तन ल्याऊ, देशलाई बचाऊ, दार्जिलिङ बचाऊ। यही भन्दै मेरो आफ्नो कुरा यहीँ राख्दछु। धन्यवाद। जय हिन्द, जय गोर्खा।